ल है साथीभाइ, हाम्रो रोजन सर यस्तो दुःखले काम गर्नुहुन्छ। ल हेर्नुहोस् है सबैजनाले। ए
लाइन पो कता गयो त्यो बेला।
सास नफेरिकन काम गर्नुपर्छ। सास फेऱ्यो कि बिग्रिजान्छ, नबोल्नु न बिग्रिन्छ, त्यहाँ बोल्दाखेरि पनि बिग्रिन्छ, हात चल्छ होइन। यो चाहिँ लास्ट इन्डिङ पोइन्ट हो नि त, किनकि यो चाहिँ एकदम फाइनल फेस हो क्या। त्यो भएको कारणले गर्दा चाहिँ रोजन सर धेरै दुःखले मिलाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो इलामको काम हो होइन। यसरी यस्तो मुढा माथि उभिएर हुन्छ कि खुट्टा उचालेर हुन्छ कि कम्मर भाँचेर हुन्छ कि यसरी काम गर्नुपर्छ साथीभाइहरू। काम गरी खानु गाह्रो छ होइन त रोजन सर? बोल्नु पनि हुँदैन यसरी है, बाहेक के भन्नु हुँदैन, फेरि अहिले यहाँ बिग्रिन्छ। एकोहोरो हेरेर यहाँ एकदम मेजरमेन्ट गरेर चाहिँ ओइ बत्ती आयो गर्नुपर्छ कामहरू यसरी, नत्र फेरि आँखाहरूको यो पोजिसनहरू बिग्रिन्छ। त्यो भएको कारणले गर्दा रोजन सर नबोली नहल्लिकन चाहिँ काम गर्दै हुनुहुन्छ। हेर्नु, यो चाहिँ शालिग हो, भर्खरको भाइ बित्नु भएको एक्सिडेन्ट भएर यो चाहिँ शालिग।
अहिलेसम्मको बिग स्ट्याचु आपको
अहिलेसम्मको होइन नि बाबा, दोस्रो योभन्दा ठुलो स्ट्याचु।
पूर्वमा राख्ने चाहिँ यो पोखरामा भयो।
अनि शालिगमै त पोखरा गयो हाम्रो निसिम भाइको, निसिम थापाको गइसक्यो। त्योभन्दा दोस्रो लट ठुलो यो। अरू चाहिँ यस्तरी सानो सानो यतिको यतिकोहरू बन्छ है, यतिको यतिकोहरू बन्छ भने यसरी सानो शालिगहरू चाहिँ, ए ठुलो शालिगहरू चाहिँ यसरी यत्रो छ नि हाइट त। यी कुरा गर्दा त एक कति फुटको पो छ भान्जा? 5 फिट। हँ? 5 फिट।
5 फिट छ नि म जत्रो।
यी रोजन सर जत्रै छ नि त, रोजन सर जत्रै छ। बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ, यहाँ टुक्रुक्कै जाडोले बसेर हेर्दै हुनुहुन्छ। हाम्रो विनोद राई मूर्तिकार, हाम्रो रोजन आर्ट स्टुडियोको वरिष्ठ मूर्तिकार। तिनजना टाउकेहरू छन्, तिन टाउकेहरू खतरा खतरा मूर्तिहरू बनाउँछन्। यसरी जहाँ पायो त्यही मूर्ति बनाउँदै
मलाई चाहिँ दुखाउनु नदिने
यस्तो छ भने के भन्दै हुनुहुन्छ रोजन सर? केटोहरू खरो छन् अरे। ल यसरी काम भइरहेको छ। यता हाम्रो मन्दिप दाई शालिग बनाउँदै हुनुहुन्छ। दिनभरि पर ढुङ्गा कुटेर हात पनि चल्दैन भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ चल्छ, हात चल्न थाल्यो। ढुङ्गा काटेर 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 ढुङ्गा खोपेर पर हाम्रो ढुङ्गे कला पार्कमा कुलमान घिसिङको लाइट टक्क बल्ब बनाउँदै हुनुहुन्छ भने त्यस बिचमा चाहिँ फेरि पनि एउटा फेस निकाल्दै हुनुहुन्छ कुलमान घिसिङको हाम्रो मन्दिप राई।
पुरानो बत्ती चाहिँ लिएर
खै यता हेरिदिनु दाजु। हाम्रो मन्दिप राई लिम्बू ताप्लेजुङबाट, उहाँ यतै माथि हो घर चाहिँ, बासिन्दा धराने नै हो भने हाम्रो रोजन सर, ए रोजन सर पनि यहाँ नहल्ली सासै नफेरी काम गर्दै हुनुहुन्छ। सास चाहिँ फेर्नु है, फेरि सास अड्केको अड्केकै होला नि। सास नफेरी यस्तो पोजिसन हेरौँ न कस्तो ऊ रुनु लागेको कि हाँस्नु लागेको कि अड्किनु लागेको कि घाँटीमा हड्डी अड्किँदाखेरि अड्किन लागेको जस्तोहरू पनि घरि अक्रक्क परेको पोजिसनमा बनाउनु पर्छ साथीहरू। यसरी कतै गाह्रो छ मूर्ति बनाउनु, मेन गरी शालिग बनाउन चाहिँ गाह्रो।
खै फोटो कता गयो?
शालिग भनेको चाहिँ फेस टु फेस मिलाउनु पर्ने हुन्छ, जस्तो रियल मान्छे त्यस्तो बनाउनु पर्ने हुन्छ।
फोटो खोइ भान्जा?
यहाँ पर छ भाइ।
मेरो ढाडै सर्दियो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी हाम्रो रोजन आर्ट प्राइभेट लिमिटेडमा चाहिँ विभिन्न प्रकारको मूर्तिहरू बनाइन्छ, तपाईँहरू सबैजनालाई थाहा छ। ल अस्ति नै मैले भनेको थिएँ यहाँनिर यो चाहिँ welcome statue हो, हाम्रो श्रम चौतारीमा जानलाई रेडी भइरहेको छ। फ्रन्ट साइड चाहिँ यतापट्टि हो है। ल यसरी फ्रन्ट साइड हामीले यहाँनिर चाहिँ यति धेरै माटोहरू लाएर चाहिँ पुरै यहाँ जरा मुनि जानलाई बनाइदिएको, मुनि जमिनमा जरा जानलाई जमिनै पुरै माटै माटो छ। अनि यसरी टक्क यो welcome statue ready भइरहेको छ। यसको बिचमा चाहिँ हामी दामी प्लान्ट रोप्नेछौँ। त्यसपछि मजाले दुई हातमा चाहिँ यसरी माटो, त्यो माथि चाहिँ प्लान्ट हुन्छ, दामी प्लान्ट हुन्छ। त्यो प्लान्टले चाहिँ हजुरहरूलाई welcome गरिरहेको हुन्छ। हाम्रो श्रम संस्कृति पार्कको श्रम चौतारीमा यो welcome statue जानलाई रेडी छ साथीहरू। यसरी काम भइरहेको छ हाम्रो दिनरात दिनरात। हाम्रो भ्युअर्सहरू धेरैजनालाई थाहा रहेछ कि रोजन आर्ट रोजन सरको यस्तो कला चाहिँ जस्तै कि बाहिर जति बिहानदेखि बेलुकासम्म हुन्छ भने फेरि बेलुका पनि यसरी नाइट वर्कहरू हुँदो रहेछ भनेर धेरैजनाले भेट्दा नै सुनाउनु भयो। धेरै धेरै खुसी लाग्यो हाम्रो भिडियोहरू हेरेर यसरी हामीलाई सामूहिक रूपमा चाहिँ सेयर गर्नुभयो। धेरैभन्दा धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। यस्तो कुराहरू सेयर गरेको धेरैजनाको मुखबाट सुने। राति पनि यस्तो काम हुँदो रहेछ बेलुका है, तपाईँहरूको त कति धेरै कामै काम भनेर धेरैजनाले सुनाउनु भयो।
धन्यवाद। तपाईँहरू टाढा टाढा हुनुहुन्छ हेर्नुहुने, तपाईँहरूले पनि त्यस्तै गरी भन्नु त मन लाग्छ होला नि, तर के गर्नु, टाढा हुनुहुन्छ, फिजिकली रूपमा भेट्न सकिँदैन। त्यो भएको कारणले गर्दा हाम्रो रोजन सरको कामहरू म यसरी देखाउने गर्छु, दिनदिनै देखाइरहेको छु। हाम्रो रोजन सरको कलालाई धेरै धेरै माया गरिदिनु होला।
यी भाइ हेरिदिनुहोस् भाइ।
ए यो भाइ हो सानै उमेरमा बितेको,
अब माघ 10 गतेपछि चाहिँ
माघ 10 गते उहाँको बर्थडे, बर्थडे
इलाम कन्यामको स्काई वकमा रहनेछ सेल्फी। ट्यागको क्यामेराले आफू पनि क्यामेरा त्यहाँ बस्ने, अर्को साथीले उताबाट खिचिदिन्छ।
यो चाहिँ कहाँ बस्छ भन्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ कन्याम चोक छ। कन्याम चोकदेखि यसरी माथिपट्टि हेर्दाखेरि एउटा स्काई वक छ। त्यो स्काई वकमा चाहिँ वककै छेउमा बस्ने, स्काई वककै छेउमा राख्ने यो शालिग है।
कन्याम पुग्ने बित्तिकैको
ल त्यस्तो रहेको छ साथीहरू। यसरी हाम्रोमा विभिन्न प्रकारको शालिगहरू, यो चाहिँ पुरै शालिग है, मान्छेको शालिग है। अनि त्यो एउटा भयो, यो एउटा भयो, यो यहाँ सुरु हुँदैछ आन्टीको, यसरी सरर कामहरू हुँदैछ। हाम्रो नाइट वर्क चाहिँ हाम्रो वर्कसपमा यसरी भइरहेको छ भने यहाँनिर यो चाहिँ गोर्खाली हाम्रो मामाहरूको रेलिङ हो। यसको अब साँचो बनाइदिनु पर्ने छ, त्यसपछि माथि लगेर मजाले ढलान गर्नुहुनेछ उहाँहरूले, सिमेन्टेड। ल अब यहाँ पनि यसरी ढुङ्गा बोकेको चाहिँ आन्टी मजाले यहाँ रेडी भइसकेको छ साँचोमा। अब हामी निकाल्नेछौँ फेरि, उसलाई भित्र माला अप्लाई गरेर निकाल्नु पर्ने हुन्छ। ल यस्तो रहेको छ हाम्रो रोजन आर्ट स्टुडियो, धरान 15 बर्गाछी छेउ, धरान किचन पार्टी प्यालेस सँगसँगै टाँसिएको ठाउँमा छ है त। ल लु बाई बाई रोजन सर, यति नै ल आजको भिडियो।
ए ढाड दुख्यो।
नि यस्तो तरिकाले गर्नुपर्छ, ढाड दुखेर यी बस्ने ठाउँ त्यस्तै राम्रो छ, फेरि ढाड दुखेर कम्ती गाह्रो हुन्छ। लु लु बाई गरिदिनु त एकचोटि हाम्रो दर्शकहरूलाई, दुई शब्द बोलिदिएर हुन्छ कि काम गर्दै गर्दा चलाउनु त नचलाउनु पर्ने हो,
दुई शब्द मात्रै नभन्नु, अलिक 4, 5, 15, 20 शब्द बोलिदिनुहोस् भन्नु।
धेरै भन्नु
हामी खालि मान्छे, हामी कुनै पनि कार्यक्रममा दुई शब्द बोलिदिनु भन्छ, दुई शब्द अरे कति शब्द बोल्छ बोल्छ, 50 शब्द, 100 शब्द, 1000 शब्द भन्नु नि है।
अब यतिमै भयो। अनि अनगिन्ती अब त्यो भनेको एउटा ठेट के भन्छ त्यसलाई, एउटा
कम्तीमा नि 50 शब्द बोल्छु बरु। दुई शब्द बोलिदिनुहोस् प्रधानमन्त्रीज्यू भन्छ, आमामा माइक समातेपछि छोडे पो है। हामी त बोल्नै आउँदैन, यी कामले बोल्ने भएको हुनाले अलिक केही शब्द चाहिँ बोलिदिनु भन्नु। दुई शब्द, दुई शब्द ठिक होइन अब।
ल केही शब्द बोलिदिनुहोस् हाम्रो रेगुलर दर्शकहरूलाई।
दुई शब्द होइन, केही शब्द बोल्ने।
ल केही शब्द राखिदिनुहोस्।
यो चाहिँ अहिले मोडलिङ गर्दैछौँ, क्ले मोडलिङ भन्छ। माटो भनेको हिलो, माटोले हिलो बनाएर मुछेर पेलेर चाहिँ हामीले एकदमै यो मिन बनाउँछौँ। अनि यो माटोले चाहिँ हामी स्ट्याचु खोज्छौँ, मूर्ति अनुहार खोज्छौँ। यसलाई चाहिँ मोडलिङ भन्छ, मोडलिङ। मोडलहरू भन्छ नि, मोडलहरूलाई चाहिँ स्टेजमा कुदाउँछ नि, क्याटवक गर्छ नि, गडक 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 मोडलहरू। मोडलहरू भनेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने त्यो एउटा कम्पनीले, एउटा डिजाइनरले चाहिँ कपडा लगाइदिन्छ, उसको मोडल बन्ने हो। यो कपडा लाउँदा मलाई यस्तो देखिँदो रहेछ, केटीहरूलाई यस्तो देखिँदो रहेछ भने मोडल हो। त्यस्तै यो मोडल चाहिँ हामी यो मूर्तिलाई हामी यहाँ बनाउँछौँ कि अब यो चाहिँ मोडलिङ गर्दैछौँ, अब यो मूर्ति बन्दा चाहिँ यस्तो हुन्छ है भनेर यसलाई चाहिँ हामी क्ले मोडलिङ भन्छ। यसलाई चाहिँ हामी त्यो क्ले मोडलिङको मोडल हो, त्यो तयार गर्दैछौँ। अनि यो फेस ओके हुँदै गइसकेपछि उहाँको बाबा आमा गणेश के पो हुनुहुन्छ उहाँ, कन्यामको इलाम कन्याम फिक्कलको वडा नम्बर कति हो भनेदेखि वडा नम्बर 7 कन्यामकै हो, ठ्याक्कै कन्याम चियाबारीको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ।
वडा नम्बर 7 अध्यक्षज्यूको छोरा हुनुहुन्छ उहाँ।
दुःखद खबर, उहाँ भाइ चाहिँ त्यो स्काई वकमा चाहिँ काम गर्दा गर्दै त्यहाँ साथीभाइहरूसँग अलिकति यात्रा गर्दा एक्सिडेन्ट भएर बित्नु भएछ।
झापामा चाहिँ बाइक एक्सिडेन्ट भएर।
भर्खरको भाइ हो। अनि उहाँको सम्झनामा स्काई वक कम्पनीले चाहिँ उहाँको स्ट्याचु बनाइदिँदै हुनुहुन्छ बाबुआमाको एउटा सानो भुत्तीको लागि। र बुवा मम्मीले यो मूर्तिलाई चाहिँ यस्तो बनाउने भनेर उहाँको परिकल्पना। क्यामेरा भएको भाइले क्यामेरा निकै बोक्नुहुन्थ्यो अरे फोटोग्राफी, त्यसले गर्दाखेरि चाहिँ अनि यो क्यामेरा खिचेको हुन्छ।
फोटोग्राफीमा रुचि भएको।
यसले चाहिँ पर्यटकलाई पनि एट्र्याक्सन गरोस् त्यो ठाउँको लागि, कसको शालिग रहेछ भनेर। शालिग मात्रै त कसैले फोटो खिचेर जाँदैन, कसको शालिग रहेछ भनेर हेर्ने मात्रै हो। तर त्यो ठाउँमा यो शालिग जस्तो देखिँदैन। एउटा चाहिँ त्यहाँको शोभा देखाउने एउटा सुन्दर एउटा कला यसले चाहिँ प्रस्तुत गरेको हुन्छ, ताकि जो त्यहाँ जाँदा पनि यो स्ट्याचुसँग फोटो खिचेर जान्छ। एकजना तल बस्छ, उहाँले फोटो खिचिदिन्छ भाइले, अनि अर्कोजनाले फेरि अर्को क्यामेराले खिचिदिन्छ। वा कस्तो नाटक है त्यहाँ, ड्रामा, एउटा फिल्म, एउटा पोज बन्छ कि। त्यसको लागि चाहिँ हामीले यसो गरौँ न भनेर कन्सेप्ट दिएर चाहिँ यो तरिकाले गरेको। अब शालिगहरू प्रायः सानो हुन्छ, सानै बनाऊ भन्ने कुरा थियो, जस्तो यहाँ हामीले अहिले देखायौँ अरू शालिगहरू। तर शालिग बनाउँदाखेरि टुरिज्म प्लेसमा, पर्यटक स्थलहरूमा राख्ने शालिग प्रतिमाहरूले चाहिँ कुनै न कुराको चाहिँ एउटा प्रेजेन्टेसन गरोस्, एउटा त्यसले पनि अर्थ राखोस् भन्ने उद्देश्यले चाहिँ हामी ठुलै बनाऊ बरु बनाइसकेपछि भनेर चाहिँ यो ठुलो साइज पनि अनि नौलो साइज पनि, अनि यसले दुवै त्यहाँ पर्यटकलाई पनि एउटा खुसी दिन्छ र उहाँको आत्माले पनि सुख पाउँछ। त्यस्तो छ। हामी यसरी काम गरिरहेको छौँ। यो चाहिँ बन्दै गयो, हामी साँचो लाउँदै गयौँ। अब हामी यो पनि बुवा मम्मीले हिजो आएर ओके गरिसक्नु भएको छ, धेरै पक्ष भन्दा नि सबै कुरा। अब हामीले पनि फोटो हेरेर गर्ने हो। फोटो हेर्दा चाहिँ हामीले फोटोमा जस्तो देखिन्छ त्यही कुरालाई मात्रै हामीले उतार्न सक्छौँ। यहाँ जे छ त्यही डिटेल्सहरू। अब टोटल्ली 3D हामी हेरेको हुँदैन व्यक्तिलाई, त्यसले गर्दा कति मूर्तिहरू 100% हुँदैन फोटो जस्तो। फोटो भनेको 100मा 100% हो, तर हाम्रो मूर्ति भनेको चाहिँ मूर्ति नै हो, त्यसरी बुझ्नुपर्ने हुन्छ।
3D हो।
70, 70, कति त 50%, कसै त 30%को पनि मूर्तिहरू राखेको पाइन्छ। तर उहाँको एटलिस्ट हामीले यो भाइलाई चिन्छौँ, उहाँ भाइ हो र उहाँको 80% बनेको छ।
80% त हिजो आमा बाबाले पास गरिसक्नु भएको छ।
80%, 100 नभनिदिउँ, तर हामीले यसो आफ्नो यो जुन फोटो अनुसार चाहिँ 100% हामीले चाहिँ गर्छौँ, तर 100% दाबी नगरौँ, मूर्ति हो है।
कसैले पनि किनकि
त्यसले 100% भयो त उहाँ नै त्यहाँ आएर बसे जस्तो भइहाल्यो नि मान्छे नै, होइन? त्यसले गर्दाखेरि यो मूर्ति चाँडै लानुपर्ने छ, त्यस्तो छ। धन्यवाद सबैजनालाई।